हर्क साम्पाङलाई बालेन शाहले पटक पटक I love you भनिरहेका थिए साथीहरू, तर त्यो I love you आज ट्रु लभमा परिणत भएको छ। यानि कि हर्क साम्पाङको संस्कृति पार्टीबाट उपसभामुखका उम्मेद्वार बनेका रुबिना ठाकुर आज उपसभामुखमा विजय भएका छन्। हेर्नुहोस् है, बालेन शाह र रवि लामिछाने बीचमा यो बीचमा टकराव भइरहेको भन्ने कुरा सामाजिक सञ्जालमा हामीले देख्ने पाइरहेका थियौँ, देखिरहेका थियौँ कि रवि लामिछानेले चाहिँ खुसबु ओली अर्थात् राप्रापाका खुसबु ओलीलाई चाहिँ उपसभामुख दिनुपर्छ भन्ने कुराहरू आइराखेको र बालेन शाहले चाहिँ श्रम संस्कृति पार्टीका रुबिना ठाकुरलाई चाहिँ के छ भन्दाखेरि उपसभामुख पद दिने भन्ने खालको कुराहरू भइसके पछाडि निकै टकराव भयो भन्ने समाचारहरू सामाजिक सञ्जालमा हामीले देखिरहेका थियौँ। तर अन्ततगत गएर के छ भन्दाखेरि हर्क साम्पाङको संस्कृति पार्टीका चाहिँ माननीय सांसद चाहिँ रुबिना ठाकुर आज उपसभामुख जस्तो गरिमामय पदमा विजय भएका छन्। र यो कुरा चाहिँ हर्क साम्पाङलाई I love you I love you भनिराखेका थिए बालेन शाहले, आज त्यो प्रमाणित गरिदिएका छन्। हेर्नुहोस् है साथीहरू, अब यो विषयमा धेरै कुराहरू सामाजिक सञ्जालमा अहिले आइरहेको छ। सबैभन्दा कान्छी सभामुख उपसभामुख भनेर पनि रुबिना ठाकुरलाई लिइरहेको छ। 25 वर्षमै रुबिना ठाकुर चाहिँ के छ भन्दाखेरि उपसभामुख पदमा विजय भए भन्ने खालको चाहिँ नि कुराहरू पनि आइरहेको छ सामाजिक सञ्जालमा। र चाहिँ धेरै पोस्टहरू सामाजिक सञ्जालमा आइरहेको छ रुबिना ठाकुरलाई लिएर। र यतिखेर चाहिँ हर्क साम्पाङलाई बालेन शाहले सपोर्ट गरे भन्ने कुराहरू पनि आइरहेको छ। र हर्क साम्पाङले के छ भन्दाखेरि समानुपातिक उम्मेद्वारमा चाहिँ के छ भन्दाखेरि चुज गरेका थिए रुबिना ठाकुरलाई। र चाहिँ रुबिना ठाकुरलाई चुज गर्ने मात्रै होइन कि उपसभामुख जस्तो पदमा पनि हेर्नुहोस् त साथीहरू उम्मेदवारी उनको दिएको थियो। र अहिले यो विजय हुँदै गर्दाखेरि एउटा संस्कृति पार्टीलाई निकै नै राहत मिलेको कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको थियो। र धेरैले वाद विवाद गरेका थिए यो विषयमा, संस्कृति पार्टीलाई दिनु हुँदैन भन्ने खालको कुराहरू पनि गरिरहेका थिए। कतिले चाहिँ होइन संस्कृति पार्टीका उम्मेद्वारलाई नै उपसभामुख दिनुपर्छ भन्ने खालको कुराहरू पनि गरिरहेका थिए। जे होस्, जे भए पनि यो कुरामा चाहिँ अहिले क्लियर भइसकेको छ कि रुबिना ठाकुर विजय भइसकेका छन्, भोलि चाहिँ उनले पदभार ग्रहण गर्दैछन् भन्ने कुराहरू पनि आइरहेको छ। र चाहिँ हर्क साम्पाङले आज मात्रै यो कुरालाई लिएर उपसभामुखको चुनाव हुनेछ, छलफल गर्नुहोस्, बार्गेनिङ होइन भनेर सामाजिक सञ्जाललाई यसरी सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थियो। र आज अन्ततगत गएर हर्क साम्पाङलाई बालेन शाहले साथ दिएको भनेर सामाजिक सञ्जालमा आइरहेको छ। हेर्नुहोस् है साथीहरू, र अब यो चाहिँ उपसभामुखको निर्वाचन हुनेछ, यो चाहिँ बार्गेनिङ होइन, छलफल गर्नुहोस् भन्ने कुराहरू आइराखेको सन्दर्भमा हर्क साम्पाङको पोस्टमा धेरैले चाहिँ यहाँनिर कमेन्ट गरेका छन् र के के कमेन्ट गरेका छन् भन्ने कुरा आजको भिडियोमा हुनेछ। र हर्क साम्पाङको बारेमा धेरै कुराहरू सामाजिक सञ्जालमा अहिले विवादित पनि भइरहेको छ कि हर्क साम्पाङले दार्चुलामा चाहिँ झोलुङ्गे पुल निर्माण गर्ने सन्दर्भलाई लिएर पनि चाहिँ नि विवाद भइरहेको छ। त्यहाँनिर कतिले चाहिँ विरोध गरिरहेका छन् कि महाकाली नदीमा पुल बनाउने भनेर घट्टे खोलामा पुल बनायो, हर्क साम्पाङले पैसा खायो, यहाँ त्यहाँ अनेक किसिमको चाहिँ नीतिगणम फेरि पनि सामाजिक सञ्जालमा हामीले सुनिरहेका छौँ। साथीहरू, हर्क साम्पाङलाई विभिन्न किसिमको मुद्दा, विभिन्न किसिमको चाहिँ आलोचनाहरू भइरहेको त हामीले देखि नै रहेका छौँ। तर पनि यो विकासको काममा पनि अथवा यो जनताको अत्यन्तै आधारभूत आवश्यकता चाहिँ त्यहाँको चाहिँ आवश्यकतालाई लिएर चाहिँ पुल बनाउने कुरालाई पनि लिएर मान्छेले अहिले राजनीति सुरु गरिरहेका छन्। हेर्नुहोस् है, बडो विडम्बनाको कुरा के छ भन्दाखेरि हर्क साम्पाङले एउटा चाहिँ नराम्रो काम गरेको छैन, उनले एउटा स्ट्याटसको भरमा यति धेरै जनताहरूले साथ सहयोग गरेर दार्चुलामा झोलुङ्गे पुल निर्माण भइरहेको छ। यो कुरालाई पनि लिएर मान्छेले चाहिँ के छ भन्दाखेरि देखिसकेको अवस्था भन्ने छैन। हेर्नुहोस् है, यसलाई कसरी विवादित बनाउने, यसलाई कसरी विरोध गर्ने भन्ने कुराहरू सोचेर बसिरहेका छन् मान्छेहरू। तपाईँले देखिराख्नु भएको छ कि हर्क साम्पाङले चाहिँ दार्चुलामा पुल बनाउँदै गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ महाकाली नदीमा पुल बनाउँछु भनेर गएर घट्टे खोलामा पुल बनाएर हर्क साम्पाङले हेर्नुहोस् त साथीहरू सहयोग गर्ने चन्दादाताहरूलाई धोका दिए भनेर चाहिँ नि सामाजिक सञ्जालमा लेख्न भ्याइसकेका छन्। हेर्नुहोस् त, त्यहाँको के हो वास्तविकता बुझ्नु छैन, के हो त्यहाँनिर भइरहेको गतिविधि के छ भनेर त्यहाँ स्थलगत भ्रमण गर्नु छैन, स्थलगत रिपोर्टिङ छैन। पत्रकार भनाउँदा साथीहरूले पनि के छ भन्दाखेरि अफवाह फैलाइरहेको हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, र अब यो बारेमा हर्क साम्पाङले लाइभमा आएर बोलिसकेको कुराहरू छ, यो विषयमा के हो वास्तविक कुराहरू भनेर लेखिसकेका कुराहरू छन्। र अहिले अब उपसभामुखको कुरा पनि हुँदै गर्दाखेरि उम्मेदवार दिने अधिकार छ संस्कृति पार्टीलाई।
कि जो राष्ट्रिय पार्टी बनिसकेको छ र अब संस्कृति पार्टीले उपसभामुखको उम्मेदवारी दिँदै गर्दा पनि चाहिँ नि के छ भन्दाखेरि धेरैले ट्रोल बनाइराखेका छन्। हेर्नुहोस् है, उपसभामुख पद चाहिने भनेर चाहिँ नि फेरि बालेनकै विरोध गर्ने, रविकै विरोध गर्ने, अनि फेरि उपसभामुख पद चाहिने भनेर यस्तो किसिमको चाहिँ नि ब्लेमहरू लगाइराखेको पनि हामीले देखिरहेका छौँ साथीहरू। त्यसो हुनाले गर्दाखेरि हाम्रो समाज कतातिर गइरहेको छ, हाम्रो मानसिकता कतातिर सोचिरहेको छ, हाम्रो देशमा नागरिकहरूले गर्दा नै पो कतै यो अवस्था सिर्जना भएको त होइन, यो विकराल अवस्था आएको हाम्रै कारणले त होइन भन्ने पनि सोच्नुपर्ने समय आएको छ। हेर्नुहोस् है, अब एउटा लोकतन्त्रमा एउटा राष्ट्रिय पार्टी बनेको दल संस्कृति पार्टीले आफ्नो चाहिँ उम्मेदवारलाई उपसभामुख पदमा उम्मेदवारी दिन अधिकारले पनि दिन्छ, त्यो एकदमै जायज पनि हुन्छ कि उपसभामुख पदको लागि लायक पनि भइसकेको छ। त्यसो हुनाले उसले त्यहाँ उम्मेदवारी दिँदै गर्दा पनि मान्छे खालि त्यसलाई विवादित बनाउन अनि अनेक अनेक तिग्राम गर्न चाहिँ पछि पर्दा रहेछन् भन्ने कुराहरू पनि हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, अब राप्रापाले पनि खुसबु ओलीलाई चाहिँ के छ भन्दाखेरि उपसभामुख पदमा चाहिँ उम्मेदवारी दिन लगाएको थियो, दिएको थियो होइन। अब ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले नेपालको सबैभन्दा ठुलो पार्टी हो र त्यहाँ चाहिँ अब सांसदहरूले समर्थन गर्ने कुराहरू हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब जो भए पनि एउटा चाहिँ नि सेलेक्ट भएर त्यहाँनिर चाहिँ उपसभामुख जस्तो गरिमा पदमा जाने नै हो। तर के छ भन्दाखेरि उम्मेदवार दिने अधिकार पुगेको, उम्मेदवार दिन कानुनले उसलाई चाहिँ एकदम अधिकार दिएको कुरालाई पनि लिएर मान्छेले यहाँ के छ भन्दाखेरि उडाउने काम गरेका छन्, यहाँ विरोधाभास बनाउने कुराहरू गरिरहेका छन्। त्यसो हुनाले गर्दाखेरि बडो दुःख पनि लागेको छ। र हर्क साम्पाङले आज मात्रै पोस्ट गर्नुभएको थियो, उपसभामुखको चुनाव हुनेछ, छलफल गर्नुहोस्, बार्गेनिङ होइन भन्ने जुन एउटा पोस्टमा चाहिँ निकै कमेन्टहरू आइरहेको छ। बालेन शाह फ्यान भन्ने एउटा पेजले पनि कमेन्ट गरेको छ र यो कमेन्टहरू के के आएको छ भनेर समग्र म तपाईँलाई भन्नेछु र आज अन्य विषयवस्तु पनि यहाँनिर उठान हुनेछ र आज उठेका विषयवस्तुप्रति तपाईँको धारणा के हुनेछ त्यो पनि तपाईँले भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर बुझेर तपाईँले कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ, सकारात्मक दृष्टिकोण विचारधारा बोक्नुहुन्छ भने कृपया च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध पनि गर्दछु। र यहाँ बालेन शाह फ्यान भन्ने एउटा पेजले that's right, यदि दम छ भने चुनाव गराऊ, जसले जित्छ जित्छ, तर हारेपछि रुन बिल्कुल पाइँदैन है कोही भनेर लेख्नु भएको छ। खेम भण्डारी लेख्नुहुन्छ, पुल बनाइसकेर मात्र कुरा गरौँ हर्कजी, नाथे उपसभामुख जो सुकै बनुन् भनेर लेख्नु भएको छ। अम्बिका राई ठुली कोही लेख्नुहुन्छ, एकदम सही भनाइ माननीयज्यूको भनेर लेख्नु भएको छ। यस्तै गरेर मातृका पौडेल लेख्नुहुन्छ, नयाँ नेपाल बनाउने हो भने उपसभामुख सम पार्टीलाई दिनुपर्नेछ, रविले राप्रपालाई दिने बेर छैन, दिन बेर छैन, राप्रपाको लाइन राजावादी हो, जय जनता जय माटो भनेर लेख्नु भएको छ। यस्तै गरेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ, रासोपाले खुसबु ओलीलाई उपसभामुख बनाउँदा सबैलाई उत्तम छ भनेर ईश्वर साई ठकुरी लेख्नुहुन्छ। यस्तै गरेर चाहिँ धनबहादुर विष्ट लेख्नुहुन्छ, बालेनले जेनजी सरकारको प्रधानमन्त्री नबनाउँदा त हर्केले बालेनलाई चुनावभरि सरापेको हो, यसको पार्टीको मान्छे उपसभामुख बनाउन हुँदैन है बालेन सरकार भनेर चाहिँ नि फेरि उहाँले लेख्नु भएको छ। हेर्नुहोस् है, अब यस्तै यस्तै छ हेर्नुहोस् है, मान्छेको विचार हो, अनेक परिको विचारहरू आउँछ। खैर आज हामी विचार हेर्नेछौँ, यस्तै छ गन्थन मन्थन होइन, कति चाहिँ नि अरू कुराहरू गर्ने। सामाजिक सञ्जालमा आएका विषयहरू तपाईँलाई मैले सम्प्रेषण गरिरहेको छु, कस्तो लागिरहेको छ लेख्नुहोला। दिनेश बुढा छेत्री लेख्नुहुन्छ, प्रधानमन्त्रीज्यूलाई त नसुहाउला कि यो पद भनेर लेख्नु भएको छ। यस्तै गरेर भलमान पुलामी मगर लेख्नुहुन्छ, विधि मात्रै पुरा गर्ने हो भनेर लेख्नु भएको छ। शिशिर शाह लेख्नुहुन्छ, तपाईँ पुल बनाउन गएको मान्छे पुल बनाउनुहोस्, के यहाँ धेरै कराउने होइन, वाक्कै लागिसक्यो यार भनेर लेख्नु भएको छ। हर्केलाई दिनु हुँदैन, यसको भरोसा छैन भनेर देवेन्द्र साउदले लेख्नु भएको छ। सबै मिलेर खुसबु ओलीलाई जिताउनुहोस् भनेर तुलसी विकेले लेख्नु भएको छ। यस्तै गरेर राप्रपालाई दिनुपर्छ उपसभामुख, त्यो गुइठे पार्टीलाई पर्दैन भनेर खुसीमान छेत्री लेख्नुहुन्छ। यस्तै गरेर चाहिँ के छ भन्दाखेरि यहाँनिर बाङमान कुलुङले लेख्नु भएको छ, उपसभामुख बनाउने भनेको घन्टीहरूले हो, अब कसलाई सहयोग गरेर कस्तो संविधान संशोधन गर्न चाहन्छन् भन्ने घन्टीहरूको परीक्षा सुरु भयो।
खुशबु ओली व्यक्तिगत रूपमा एक सक्षम महिला भए पनि रास्वपाले खुशबुलाई सपोर्ट गर्नु भनेको आगामी दिनमा हिन्दू राज्य र राज संस्थाप्रति संविधान संशोधन लोयल हुनु हो। 2, काङ्ग्रेस वा नेकपालाई दिनु भनेको संविधान संशोधनमा काङ्ग्रेस एमालेको कुरा सुनेर राष्ट्रिय सभाबाट सजिलै छिराउने रणनीति हो। 3, हर्क साम्पाङको टिमलाई चुन्नु भनेको गणतन्त्र र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा कटिबद्ध हुँदै नयाँ नयाँ बीच सहकार्य गरेर पुरानालाई कर्नरिङ गर्ने रणनीति हो भनेर लेख्नु भएको छ। यस्तै गरेर यहाँ के छ भन्दाखेरि अचम्मको देश हो यो, यहाँ पुल बन्यो भने पनि बहस, नबन्यो भने पनि बहस, तर सबैभन्दा रोचक पात्र चाहिँ एउटै छन्, भीम उपाध्याय। जुन विषय उठ्यो त्यसको नम्बर 1 विरोधी भएर रेडी। हिजो पुल थिएन, समस्या छैन, आज पुल बन्न थाल्यो, अचानक राष्ट्र सङ्कट। यस्तो लाग्छ विकास होइन, विरोध नै उहाँको मुख्य पेसा हो। जहाँ काम हुन्छ त्यहाँ उहाँको आपत्ति स्वतः जन्मिन्छ, जस्तो छाया प्रकाश देख्न साथ टाँसिन्छ। हर्क साम्पाङले संविधानबाट पुल बनाउन खोज्दा समस्या के भयो भने यो मोडलले धेरैको कागजी विकासको पोल खोलिदियो। बजेट खाएर पनि केही नगर्नेहरूभन्दा बिना बजेट केही गर्नेहरू खतरनाक लाग्न थाले। उता बालेन शाह र रवि लामिछानेको सानो चालचलन पनि राष्ट्रिय बहस हुन्छ, तर असली पीडा त्यहाँ छ। काम गर्नेहरू बढे भने आलोचना बेच्नेहरूको बजार घट्छ। चन्दाको हिसाब माग्नेहरू झन् कमालका, जसले दिएको छैन उसै अडिट माग्दैछ। दिनेहरू शान्त छन् किनकि उनलाई परिणाम चाहिएको हो। दिनेहरू कराइरहेका छन्, नदिनेहरू कराइरहेका छन् किनकि उनीहरूलाई बहस चाहिएको हो। र भीम उपाध्याय जस्ता पात्रहरू यही बहसका ब्रान्ड एम्बेसडर। जहाँ समाधान छ त्यहाँ शङ्का, जहाँ काम छ त्यहाँ आरोप, जहाँ प्रगति छ त्यहाँ विरोध। अन्त्यमा कुन कुरा यति मात्र हो, यो देशमा पुल बनाउनेहरू कम छन्, पुल बनेपछि पनि किन बन्यो भन्ने कराउनेहरू धेरै छन् र त्यो कराउने भिडको अगाडि उभिने पहिलो स्वर उही प्राय नम्बर 1 विरोधी हर्क साम्पाङ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ न न भन्ने एउटा चाहिँ नि पेज छ, त्यो पेजबाट यस्तो आइरहेको छ हेर्नुहोस् है। र साँच्चीकै यो विषयमा चाहिँ भीम उपाध्याय भनेको नेपाल सरकारको सचिव पदबाट चाहिँ नि राजीनामा अर्थात् चाहिँ उनी चाहिँ अब चाहिँ आफ्नो जागिर पेन्सन पकाइसकेको मान्छे होइन, उनी चाहिँ आफ्नो जागिरबाट चाहिँ उनी रिटायर भइसकेका मान्छे। अहिले चाहिँ कसैले राम्रो काम गर्दैछ भने उनी विरोधमा उठिरहेको हामीले सामाजिक सञ्जाल मार्फत देखिरहेका छौँ। र अब एउटा प्रश्न चाहिँ के जन्मिन्छ एउटा भनेदेखि चाहिँ हर्क साम्पाङले चन्दा उठाएर एउटा चाहिँ नि त्यहाँ दार्चुलावासीहरूको समस्या समाधान गर्न, त्यहाँको चाहिँ नि नागरिकहरूलाई एउटा सेवा दिनको लागि त्यहाँ झोलुङ्गे पुल निर्माण गर्छु भन्ने कुरा गरे र उनले त्यहाँ शिलान्यास पनि गरिसके र काम पनि अगाडि बढिरहेको छ। भनिसके पछाडि अब एउटा देश विदेशबाट एउटा सहयोगीदाताले दिएको रकमलाई त्यहाँको जनताको सेवाको लागि, जनताको सुविधाको लागि प्रयोग गर्नको लागि त्यहाँनिर पुल बनाउँदै गर्दाखेरि भीम उपाध्याय जस्तो मान्छे कि जो नेपाल सरकारको सचिव पदबाट चाहिँ अहिले उनी रिटायर भइसकेका छन्, त्यस्ता मान्छेले विरोध गर्दै गर्दाखेरि चाहिँ के लाग्छ भनेदेखि चाहिँ एउटा नेपाल सरकारको सचिव जस्तो पदमा पुगेको मान्छेको बेहोरा र एउटा सचिव जस्तो पदबाट रिटायर भएको मान्छेको सोचाइको लेभल हेर्दाखेरि ओहो, देश चाहिँ त्यत्तिकै चाहिँ भाँडमा गएको होइन रहेछ, देश त्यत्तिकै पछाडि परेको होइन रहेछ, यो देश त्यत्तिकै यस्तो भएको होइन रहेछ कि त्यत्रा पदमा पुगेका मान्छेको सोचाइ लेभल र त्यो लेखाइ त त्यस्तो छ भनेदेखि भनेपछि अन्य चाहिँ पोस्टमा अथवा तल रहेका अथवा कम जिम्मेवारी भएका मान्छेहरूको सोचाइ कस्तो होला र त्यस्ता खराब सोच राखेका मान्छेहरू त्यो ठाउँमा पुगेको कारणले गर्दाखेरि चाहिँ आज यस्तो भएको रहेछ भन्ने सजिलै एउटा आकलन गरिने पनि सकिन्छ भन्ने किसिमको चाहिँ उहाँको विचार आएको छ। हुन पनि हो साथीहरू, एउटा सचिव लेभलको सोचाइ त त्यस्तो छ भनेदेखि अरूको कस्तो होला भन्ने पनि एउटा प्रश्न हुन सक्छ। त्यहाँ त्यस्तो कुरा आएको छ हेर्नुहोस् है। यस्तै गरेर लाजेहाङ साम्ब्यू लेख्नुहुन्छ, जनताको भिडसँग मात्र होइन जनताको पीडासँग हिँड्ने मान्छे दुर्लभ हुन्छ। आज त्यस्तो दुर्लभ स्वरका रूपमा हर्क साम्पाङ उभिएका छन्। जनताको आँसुमा भिज्ने, जनताको दुःखलाई आफ्नो ठान्ने र जनतालाई नै केन्द्रबिन्दु बनाउने नेतृत्वका रूपमा उदाएका छन्। उनले घरि अघि सारेको श्रम संस्कृतिले नेपाली राजनीतिमा नयाँ चेतना भरेको छ। काम, पसिना र इमान्दारिताको राजनीति जनता छुट्याउन थालेका छन्।
त्यही कारण पनि उनी आज प्रतिनिधि सभाको भरपर्दो प्रतिपक्षको आवाज बन्न सफल भएका छन्। तर इतिहासले केवल भावनालाई मात्र होइन, दूरदृष्टिलाई पनि मापन गर्छ। लोक रिझाइका कार्यक्रमहरू तत्कालीन ऊर्जा हुन्, तर राष्ट्र निर्माणका लागि दीर्घकालीन नीति, स्पष्ट वैचारिक आधार र विश्व दृष्टिकोण अपरिहार्य हुन्छ। अत यात्रा यही रोकिनु हुँदैन। जनताको माया साथ छ। अब त्यसलाई संस्थागत र शक्ति र दीर्घकालीन मार्गचित्रमा रूपान्तरण गर्ने समय आएको छ भनेर लेख्नु भएको छ, हेर्नुहोस् है। र साथीहरू, यहाँ जति पनि कुराहरू भइरहेको छ, यहाँ सञ्जालमा उठेको कुराहरू हो, यसलाई अनर्थ नलिनुहोला। प्रताप तामाङ लेख्नुहुन्छ, दुई तिहाई सरकारले हजुरबालाई उपचार गरेर छाडिसके, तपाईँले भने नसुन्दा न टेर्दा उपचार नै गराउन थियो भने बा आफै जान्थे होला नि भनेर लेख्नु भएको छ। लक्ष्मण रावल लेख्नुहुन्छ, हिजोसम्म विदेशी दलाल भन्नुहुन्थ्यो, आज फेरि उही विदेशीको भोट चाहियो तपाईँलाई उपसभामुख बनाउन माननीयज्यू भनेर लेख्नु भएको छ। यदिन राई रेभुलेसन लेख्नुहुन्छ, उता कति करोडमा बार्गेनिङ भइसक्यो भनेर लेख्नु भएको छ। सन्दीप नेम्वाङ लेख्नुहुन्छ, उपसभामुख पनि चाहिने, राजनीति नि चाहिने, कस्तो खालको राजनीति हो भनेर लेख्नु भएको छ। यस्तै गरेर ज्ञानेन्द्र भण्डारी लेख्नुहुन्छ, लुटेराहरू पर्दाफास होस् र जीबीलाई पाताल साताल या जल जमिन होइन 5 करोड इनाम सुराकी राखी खोजी गरौँ, कसरी नेपाल ल्याइँदैन। अब नौटङ्की सौटङ्कीका दिन गए, जादुमय दुई तिनले नि नसके सकिगो नि, जय बालेन भनेर लेख्नु भएको छ। यस्तै गरेर जुम्लातिर गएको बेला मौका छोपेर हेप्न उपसभामुख दिन नखोजेको जस्तो देखियो, चुनाव गरौँ भनेर राजबाबु कार्कीले लेख्नु भएको छ। यस्तै गरेर उमेश तामाङ लेख्नुहुन्छ, 2 दिनदेखिको गाली गर्नुलाई कहिले पोस्ट आउँछ भनेर पर्खेर बसेका ठग ग्याङको ठग विरोधीहरूको सपना बल्ल पुरा भयो होइन, सहकारी कसले लुट्यो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, विचारहरू आइरहेको छ। एउटा पिउन खानु स्कुलको अध्यक्ष बन्नलाई पनि चुनाव, यो गलत। अब मैले पहिला पनि भनिसकेको छु, पुरानोलाई नो जिताउने भए किन नयाँ भनेर फेरि लेख्नु भएको छ एकजना साथीले। यस्तै गरेर 10 सिट आए त हाम्रो हर्क दाईले प्रधानमन्त्री नै दाबी गर्थे, बरा उपसभामुखलाई नि के साह्रो मरिहत्ते गरेको। संविधान संशोधन गरेर सबै तहका यी उप लागेका सब हटाउनु पर्छ। उपराष्ट्रपति, उपसभामुख, उपसचिव, उपप्रधानमन्त्री सबका गुइठे भनेर कर्ण बमले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, उपसभामुखको चुनाव हुनेछ, छलफल गर्नुहोस्, बार्गेनिङ होइन भनेर हर्क साम्पाङले लेख्नुभएको यो पोस्टमा आज यो किसिमको चाहिँ नि कमेन्ट आएको छ। हेर्नुहोस् है, अब विभिन्न किसिमको प्रतिक्रियाहरू आइरहन्छन् साथीहरू। अब यसलाई धेरै चाहिँ नि कुराहरू गरिराख्नुपर्छ भन्ने छैन, सञ्जालमा सबै कुराहरू देखिएकै छ। र चाहिँ अब हर्क साम्पाङले चाहिँ के छ भन्दाखेरि यो सरकारले लिने वैदेशिक ऋणको बारेमा पनि अब्जेक्सन जनाउनु भएको छ। धेरै कुराहरू छ, सामाजिक सञ्जालमा उठेका कुराहरू छन्। अब सबै कुराहरूलाई होइन अब चाहिँ विवादमा ल्याउने कोसिसहरू पनि भइरहेको हाम्रो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको देखिन्छ। पुल बनाउँदा पनि विवाद, नबनाउँदा पनि विवाद होइन, त्यस पछाडि रोकिए पनि विवाद होइन। यो हाम्रो नेपालमा जहिले विवादै विवाद। हेर्नुहोस्, गर्नेलाई पनि गर्न दिइँदैन होइन, त्यस पछाडि नगर्नेलाई पनि चाहिँ किन गरिनस् भन्ने छ। अब गर्दा गर्दै बिचमा चाहिँ समस्या भएर रोकियो भने पनि किन रोकियो भन्ने छ। प्रश्नका थाकै थाक छन्। नेपाली जनता पनि अन्यलमा छन् क्या साथीहरू, के भइरहेको छ क्या साँच्चीकै। हुँदा पनि किन भयो भन्ने छ, अब नहुँदा पनि किन भएन भन्ने छ, अब रोकियो भने पनि किन रोकियो भन्ने छ। हेर्नुहोस् है, अब त्यो भएको कारणले गर्दाखेरि हामीले प्रश्न कहाँनिर कति बेला गर्ने भन्ने कुराहरू नै हामीलाई चाहिँ जानकारी छैन। त्यो भएको कारणले गर्दा पनि हामी आफै पनि असन्तुष्ट प्राणी हौँ कि जस्तो पनि लाग्छ। अब हर्क साम्पाङले पुल बनाउँदै गरेको कुरालाई अब सामाजिक सञ्जालमा धेरैले चाहिँ अहिले विवाद पनि बनाइरहेका छन् होइन। अब महाकाली नदीमा पुल बनाउने भनेर हर्क साम्पाङले घट्टे खोलामा पुल बनाएर पैसा हिनामिना गरे भन्ने खालका आरोपहरू पनि लगाइरहेका छन् होइन। अब आरोप लगाइरहेका छन् तर के को आधारमा लगाइरहेका छन् होला, बडो अचम्म लाग्छ क्या साथीहरू होइन। गरेन भने गरेन भनौँ। अब यदि हर्क साम्पाङले त्यहाँनिर चाहिँ नि पुल नबनाएको भएदेखि के भन्थे भनेदेखि, ए यसले सामाजिक सञ्जालमा त्यतिखेर चुनावको लागि चाहिँ यसो भोट आउँछ कि भन्ने हिसाबले पोस्ट गरेको थियो, कहाँ बनाउँछ त, बनाउँदै बनाउँदैन नि भन्थ्यो होइन, बनाउँदै बनाउँदैन भन्दै थियो नि त अस्तिसम्म। अब नबनाएको भए पनि त्यही रहेछ, ल हर्क साम्पाङले यसो गरे भनेर फेरि चाहिँ नि दुष्प्रचार प्रसार भइहाल्थ्यो। अब बनाए, हेर्नुहोस् है, बनाए, अब सुरु गरे, सुरु गरिसके पछाडि फेरि के छ भन्दाखेरि आगो बलिहाल्यो साथीहरू, हेर्नुहोस् है। अब बनायो, अब फेरि पैसा हिनामिना गर्यो, कति आयो कहाँ, फेरि त्यो विरोध गर्ने मान्छेहरू चाहिँ चाराना सहयोग फेरि उसले गरेको छैन। हेर्नुहोस् है, यदि उसले गरेको थियो, उसले चाहिँ ल मानिलिउँ ल 1 लाख रुपियाँ सहयोग गरेको रहेछ भने यो पैसा कहाँ गयो त, कसरी भयो त, अनि कि कर्णालीमा पुल बनाउँछु भनेर पो मैले दिएको थिएँ त पैसा, के गर्यो त भनेर प्रश्न उठ्न सक्छ। अब चाहिँ नि दिएको छैन चाराना, खोजेको छ हिसाब, अनि कसरी हुन्छ त साथीहरू? हेर्नुहोस् त साथीहरू, यो बडो अचम्म छैन त? बडो दुःख लाग्दो कुरा छ। हो, यसको अडिट रिपोर्ट यसो होइन सार्वजनिक गरे ठिक छ, गर्नुपर्छ, गर्नै पर्छ भन्ने पनि छैन भन्ने मलाई लाग्छ। किनभने यो भनेको चाहिँ नेपाली जनताले सहयोग गरेको हो, त्यहाँनिर चाहिँ नि बनाउनुपर्छ भनेर चाहिँ दिएको एउटा चाहिँ नि सहयोग हो होइन। त्यसो हुनाले त्यो रिपोर्ट चाहिँ पैसा यति उठ्यो, यति यहाँबाट फलानाले यति दियो भन्नै पर्छ भन्ने छैन। त्यो सामाजिक सञ्जालमा धेरै कुराहरू त आइ नै रहेको छ। तै पनि अब ल गर्नै पर्यो भने पनि गर्ने हो। तर के छ भन्दाखेरि पैसा दिने मान्छेले खोइ हिसाब किताब भनेर खोजेको छैन, चाराना नदिने मान्छेहरूले चाहिँ हिसाब किताब खोइ कहाँ लगिस्, कसो खाइस्, के गरिस् भनेर चाहिँ दुनियाँ किसिमका चाहिँ नि हुँदो नहुँदो कुरो जोडेर चाहिँ सोध्दै गर्दाखेरि चाहिँ बडो चाहिँ नि हाँस पनि उठ्छ होइन, लाज पनि लाग्छ हौ साथीहरू, लाज पनि लजाउँछ होला सायद जस्तो लाग्छ। अब दिने मान्छेलाई ठिक छ, काम भइरहेको छ, परिणाम खोजिरहेको छ उनीहरूले, हुनु चाहिँ पर्यो होइन, जसरी हुन्छ पुल निर्माण हुनु पर्यो भन्ने कुरा छ। अब यहाँ चाराना नदिनेलाई चाहिँ पुल कहाँ बन्नु पर्थ्यो, के बन्नु पर्थ्यो, गएको छैन, त्यहाँको ठाउँ कस्तो छ थाहा छैन, त्यहाँ कहाँनिर चाहिँ आवश्यकता हो पनि थाहा छैन। सामाजिक सञ्जालमा हावाको भरमा लेखेको छ, बोलेको छ, अनि बडो व्यक्त लाग्छ साथीहरू। र त्यसो छ साथीहरू, अब जे होस् बालेन शाहको सरकारले एकदमै राम्रो काम अब सुरु गरेको छ भन्ने प्रशंसा पनि भइरहेको छ। गृहमन्त्री सुदन गुरुङको पनि चर्चा परिचर्चा छ। त्यसो हुनाले गर्दाखेरि सामाजिक सञ्जालमा आएका विषयवस्तुप्रति तपाईँको धारणा के छ र हर्क साम्पाङको जुन पार्टीबाट उपसभामुख चाहिँ रुबी कुमारी ठाकुर चाहिँ जुन अहिले उपसभामुखमा चाहिँ नि विजय भयो भन्ने कुराहरू सामाजिक सञ्जालमा उठेको छ, यो विषयलाई कसरी लिनुभएको छ र हर्क साम्पाङले दार्चुलामा पुलको शिलान्यास गरेर सञ्चालन गर्न थालिसकेका छन् श्रमदान अभियान, यो विषयमा तपाईँको भनाइ के छ, आफ्नो विचार लेख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।